दर्शकको बाक्लो भिड, गीतमा झुमिरहेका दर्शक, तातेको माहौल। 2 वर्षपछि स्टेजमा फर्किएको प्रकाश सपुतको प्रस्तुतिमा दर्शकको उत्साह हेर्दा लाग्छ उनको क्रेज अझै उस्तै छ। 2 वर्षपछि स्टेजमा फर्किँदा पनि लोभलाग्दो माहौल देखेर होला एकजनाले लेखेका छन्, बाघले आराम गरेको थियो, अब निस्कियो। 2 वर्षसम्म कन्सर्ट, मेला, महोत्सवबाट टाढा रहेका प्रकाश सपुत यति बेला देशभरका विभिन्न जिल्ला पुगेर आफ्ना सुपरहिट गीतमा दर्शक झुमाइरहेका छन्। फिल्म अभियानमा व्यस्त भएका कारण प्रकाश करिब 2 वर्षसम्म कन्सर्ट तथा मेला महोत्सवमा देखिएका थिएनन्। तर दर्शकसँगको प्रत्यक्ष दूरी बढाएर उनी लामो समयसम्म कहाँ बस्न सक्थे र फेरि फर्किए लाइभ प्रस्तुतिमा। थुप्रै जिल्लामा प्रस्तुति दिइसकेका प्रकाशले यसपछि पनि थुप्रै ठाउँ पुगेर दर्शक झुमाउनेछन्। पछिल्लो समय कतिपयले भन्छन् प्रकाशको क्रेज पहिलो जस्तो छैन, तर उनको स्टेज प्रस्तुतिको भिडियोले त्यो कुरा गलत बताउँछ। प्रकाशले सामाजिक सञ्जालमा कार्यक्रम गर्दा गर्दैको भिडियो पनि सेयर गरेका छन्, जसमा दर्शकको ठूलो भिड प्रकाशको प्रस्तुतिमा मजाले झुमेको देखिन्छ। ती भिडियोहरूमा धेरै प्रतिक्रिया आएका छन्, जसमध्ये एकजनाले लेखेका छन्, बाघले आराम गरेको थियो, अब निस्कियो। स्टेज प्रस्तुतिमा सधैँ रुचाइने कलाकारका रूपमा चिनिएका प्रकाश सपुत आफ्नो ऊर्जा, सन्देशमूलक गीत र दर्शकसँगको आत्मीय सम्बन्धका कारण लाइभ कार्यक्रममा अझ प्रभावशाली देखिन्छन्। प्रकाश सपुतले पुस महिनाभर हुने स्टेज कार्यक्रमको तालिका समेत सार्वजनिक गरिसकेका छन्। अब उनी रूपन्देही, दाङ, कोहलपुर, पोखरा, गोर्खा, बागलुङ लगायतका थुप्रै स्थानमा पुगेर आफ्नो प्रस्तुतिमा दर्शक झुमाउनेछन्। त्यसपछि प्रकाश फेरि फिल्मको प्रमोसनमा लाग्नेछन्। प्रकाश अभिनीत फिल्म मिरमिरे माघ 1 गतेबाट प्रदर्शनमा आउँदैछ। यो फिल्ममा प्रकाश र अभिनेता दयाहाङ राईले पहिलो पटक एकसाथ काम गरेका छन्। दुई स्टार कलाकार एकसाथ आउँदा पक्कै पनि दर्शकलाई केही विशेष लाग्नेछ। तपाईँ पनि तयार होइन त प्रकाश र दयाहाङ राईलाई एकैसाथ हेर्नको लागि?